अघि मात्रै। Ram is HONEST honest हुँदा अनेस्टको अगाडि यहाँ आर्टिकल हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? हुँदैन। Ram is honest is adjective, honest is an adjective. कस्तो? इमान्दार। इमान्दार भन्ने शब्द विशेषण हो। कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर हो। विशेषणको अगाडि आर्टिकल लाग्दैन। राम is honest मात्रै हुन्छ है। त्यसै गरी एन हुनको लागि, आर्टिकल लाग्नुको लागि के हुनु पर्यो? विशेषणको पछाडि एटलिस्ट एउटा नाउन आउनु पर्यो। आफ्टर that हामीले यहाँ अको प्रयोग गर्ने हो। Ram is an honest boy. Ram एउटा इमान्दार केटो हो भन्दा Ram is an honest boy गर्नुपर्छ है। अनेस्ट एक्लै छ भने लाग्दैन। त्यसै गरी यो अनेस्ट भन्ने वर्ड छ नि, यो अनेस्ट यदि यो वर्ड सुरुमा आयो भने कहिलेकाहीँ यही एडजेक्टिभ फेरि के भन्छ, के हुन्छ? प्लुरल नाउन हुन्छ। प्लुरल नाउन जस्तो dot dot honest are rewarded भन्नु पर्यो। For example, dot dot honest are rewarded हुँदा फेरि अनेस्टको अगाडि के लाग्न सक्छ? टिएचई।
लाग्छ।
The honest are rewarded हुन सक्छ। The honest are rewarded. कहिलेकाहीँ यस्तो हुन्छ, एडजेक्टिभ अन्त्यमा एक्लै आउँदा नो आर्टिकल, एडजेक्टिभको पछाडि नाउन आयो, अएन हो। त्यसै गरी त्यही एडजेक्टिभ प्लुरल नाउनको रूपमा अगाडि आउँदा द लाग्न सक्छ। जस्तो उहाँ हिज, उहाँ बुढो हुनुहुन्छ भन्दा ओल्डको अगाडि आर्टिकल लाग्छ र? लाग्दैन नि त। अनि ओल्डको अगाडि, ओल्डभन्दा अगाडि do use any article? No, we don't use any article. तर कस्तो अवस्थामा आर्टिकल लगाउने हामीले? नाउन चाहियो, एटलिस्ट नाउन हुनु पर्यो। He is old, MAN.
Woman, man.
यस्तो अवस्थामा हामीले एन लगाउनु। He is an old man. तर बुढापाकाहरू अनुभवी हुन्छन् भन्नु पर्यो भने के हुन्छ होला? अब यही ओल्ड अब फेरि प्लुरल नाउनको रूपमा प्रयोग हुन सक्छ। आर लाग्यो नि त, इएक्सपिआरआई इएनसिडी, एक्सपेरियन्स्ड। यस्तो अवस्थामा के हुन्छ? The old are experienced यस्तो हुन्छ। He is old, he is an old man, ऊ बुढो मानिस हो। The old are experienced, बुढापाकाहरू अनुभवी हुन्छन्। फेरि अर्को के हुनसक्छ? अब ओल्ड म्यान अन्त्यमा हुँदा पो एन भयो। कहिलेकाहीँ यो ओल्ड म्यान नै डेफिनेट हुन सक्छ नि। फेरि ओल्ड म्यान नै डेफिनेट हुन सक्छ। जस्तो dot dot old man, dot dot old man sitting there अथवा who is sitting there, sitting there मात्रै भन्दा पनि हुन्छ। Old man dot dot old man sitting there is my grandfather. अब के हुन्छ होला? फेरि पनि एन हुन्छ त?
The
an हुन्छ त? हुँदैन। ओल्ड म्यान अन्त्यमा हुँदा पो an old man. The old are experienced.
An old man भन्छ।
एन ओल्ड म्यान हुँदैन यहाँ। किन हुँदैन भन्दा यो सिटिङ there is my, अर्थात् यो सिटिङ देयरले यो ओल्ड म्यानलाई फेरि डेफिनेट बनायो। त्यसैले the old man sitting there is my grandfather हुन्छ। जे एनिवे हामीले अ एन the, यो जब नाउन अथवा नाउन फ्रेज डेफिनेट भयो भने हामीले दको युज गर्छौँ। यो कुरा हो। अब हामीले डेफिनेट र इन्डेफिनेट, अब सरस्वती यसमा एनी कन्फ्युजन के छ? हामीले कहाँसम्म पढ्यौँ भन्ने कुरा अलिकति अनक्लियर भयो, मैले सरस्वती हेरेँ। ओके, हाम्रो इन our previous class, हामीले प्रिभियस क्लासमा you might have seen the video, हजुरहरूले भिडियो हेरेको हुनुपर्छ, 12-13 जनाले हेर्नुभएको छ, जसको अन्तर्गत हामीले नम्बर 2सम्म पढेको रहेछौँ। नम्बर 2मा के थियो? ओके, नम्बर 2मा काउन्टेबल, ठिक छ, काउन्टेबल सिङ्गुलर नाउनको फर्स्ट लेटर यदि भन्नेसम्म पढेको रहेछौँ हामी। 3बाट रहेछ आज। ल, प्लुरल नाउनको रूपमा प्रयोग गरिएको एडजेक्टिभ अघि दको प्रयोग गरिन्छ। ल, यो भनेको के हुन सक्छ?
जस्तो हामीले first rule, what was the first rule? पहिलो नियममा हामीले पढेको के थियो? नम्बर वान, अएनको प्रयोग थियो। काउन्टेबल सिङ्गुलर नाउनको फर्स्ट लेटर यदि कन्सोनेन्ट छ भने अको प्रयोग गरिन्छ हो। काउन्टेबल गन्न सकिने हुनु पर्यो सिङ्गुलर नाउन। त्यसको केही उदाहरणहरू यहाँ छ। एच साइलेन्ट भएमा एनको प्रयोग गरिन्छ, यो पनि हामीले प्र्याक्टिस गरिसक्यौँ। नम्बर टूमा काउन्टेबल सिङ्गुलर नाउनको फर्स्ट लेटर यदि भावल एइआइओयु भएमा एनको प्रयोग गरिन्छ भनेर पढ्यौँ। तर भावल लेटर एइआइओयुबाट सुरु भए तापनि सुरु उच्चारण यु अथवा वा भएमा सो अघि अको प्रयोग गरिन्छ। जस्तै यहाँ केही उदाहरणहरू हामीले प्र्याक्टिस गऱ्यौँ। अर्को नम्बर थ्री एब्रिभिएसनमा जाउँला। एब्रिभिएसन संक्षिप्त शब्दको, ल one of you can read it. Lakshmi ma'am, Lakshmi Adhikari, please you can read it. Number 3.
Yes, sir.
Ma'am, you can read it. के भनेको छ?
Abbreviation.
Abbreviation.
Abbreviation संक्षिप्त शब्दको फर्स्ट साउन्ड यदि कन्सोनेन्ट भएमा ए र भवेल भएमा एन को प्रयोग गरिन्छ।
के होला म्याम यो भनेको? संक्षिप्त शब्द भनेको कस्तो शब्द होला? एब्रिभिएसन। केही शब्दहरू हुन्छ नि, संक्षिप्त शब्द भनेको कस्तो होला? जस्तो हामी बिबिसी भनेर हुन्छ नि है, बिबिसी संक्षिप्त शब्दको यस्ता शब्दहरूको फर्स्ट लेटर क्यापिटल हुन्छ है। संक्षिप्त शब्दहरूको फर्स्ट लेटर क्यापिटल हुन्छ। फर इक्जाम्पल हामीले के भनिरहेको हुन्छौँ? बिबिसी। अरू यस्ता शब्दहरू सुन्नुभएको छ हजुरले? बिबिसी जस्तै वर्डहरू।
सर्टकटमा हुनेछ।
सर्टकटमा हुने हो, सर्टकटमा हुने शब्दहरू।
TV.
TV, TV, good, TV.
CCTV हुन्छ नि।
सिसिटिभी, ठिक छ। अनि अरू कस्तो भनेर आउँछौँ नि हामीले, एफएम भनेर आउँछ है। जस्तो हामीले बिबिसीबाट बनाउनु पर्यो भने एउटा वाक्य बनाउनुहोस् ल, बिबिसी वर्कर। जस्तो he's dot dot BBC reporter हो। यस्तोमा चाहिँ बिबिसी भन्ने शब्द छ नि, यसलाई एब्रिभिएसन भन्छ, एब्रिभिएसन। बिबिसी रिपोर्टर। एब्रिभिएसनमा अक्षरलाई जस्ताको तस्तै उच्चारण गरिन्छ। अरू ल टिज dot dot FM worker. अरू टिज डट डट एफएम वर्कर। अरू के हुन सक्छ यस्तो संक्षिप्त शब्दहरू? हजुर, डिएसपी एसपी भनेको सुन्नुभएको छ?
Yes, sir. Yes.
Is dot dot SP.
DS, SP.
होइन?
SP.
She is dot dot DSP है। सिडिओ भन्ने शब्द सुन्नुभएको छ?
Yes, sir. CDO.
Okay, जस्तो अब उहाँ सिडिओ हुनुहुन्छ भन्दा कसरी भन्ने? He
He is
उहाँ एउटा सिडिओ हुनुहुन्छ। ल, यहाँ के गर्ने होला? अ, एन, अ कि द के लगाउने होला?
He is a BBC reporter.
ठिक छ, अ भयो। Next.
He is a FM worker.
Is an FM worker. उहाँ
N A FM. Sorry, FM.
यहाँ अ किन भएन होला? एफ त कन्सोनेन्ट होइन र?
FM ए भावेलबाट आयो नि त साउन्ड।
गुड हो, ए आयो नि त, ए र फ हुँदा, बी हुँदा सुरुमै ओ साउन्ड आयो, सो कन्सोनेन्ट भयो। एफ भन्दाखेरि सुरुमा ए आयो नि त, ए त भावेल हो है।
साउन्ड।
हो, त्यस कारण he is
He is SP. He is
N SP भन्दा पनि यो पहिला ए अनि स होइन, एसपी पहिला ए छ अनि स साउन्ड। तर डिएसपी भन्दा सुरुमै ड साउन्ड आयो, यो कन्सोनेन्ट हुन्छ, यहाँ चाहिँ अ नै लाग्छ। सिडिओको अगाडि पनि अ लाग्छ। एब्रिभिएसनको फर्स्ट साउन्ड यदि भावल छ भने एनको प्रयोग गर्ने हामीले।
है। He is a BBC reporter, she is an FM worker, he is an SP, उहाँ एसपी हुनुहुन्छ, she is a DSP भन्ने, he is a CDO लगाउने है त। अब यहाँ के हुन्छ होला? Please, you can read.
He is an BBC reporter.
An होला र होइन? एन हुँदैन।
Sorry, he is a BBC reporter. He is an FM worker.
He is an FM worker.
Ramesh is a DSP.
Ramesh is a DSP.
Ramesh is an SP.
Yeah.
Mahesh, sorry, Mahesh is an SP. She is H M N N H M.
HM भनेको हेडमास्टर।
N N हुन्छ N H.
जहाँ जहाँ ए आएको छ नि, यसको अगाडि एन हुन्छ। यहाँ रातोले सङ्केत पनि दिइएको छ। ए साउन्ड भवल sound.
He was a LDO.
होइन, N.
NLDO.
NLD.
NLDO. She is a CDO.
अगाडि ए आउने बित्तिकै एन हुन्छ।
Okay. He is an MP.
MP.
Sita is an SE student.
यसको ए भवल।
He is an MA.
MA. She is
He is a BA.
Is a BA. So जहाँ जहाँ अगाडि ए आयो नि, यस्तो अवस्थामा एन हुन्छ है। यहाँ ए आयो नि, जहाँ एफ भन्यो नि, एफएम वर्करको अगाडि एन हुन्छ, एसपीको अगाडि एन हुन्छ, एचएमको अगाडि एन, एलको एलडिओ भन्दा यहाँ एल आयो नि त, ए आयो नि। अब जहाँ जहाँ ए आउँछ नि, त्यो ए को अगाडि के हुँदो रहेछ?
एन।
एन हुन्छ है त। एसई भन्दा पनि ए आयो नि त सुरुमा, एसई जुनमा ए आउँछ त्यहाँ चाहिँ एन गर्नु पर्यो। MA, he is an MA, she is a BA, उनी बिए हुन्, यो हुन्छ। ल, thank you ma'am, thank you so much.
Thank you, sir.
Next, ल अरू के छ? शुभ बिहानी आइडीबाट को हुनुहुन्छ? ल प्लिज जुम युजर नेम राखिदिनु होला। शुभ बिहानी जुम युजर है। ल Sushila ma'am, you can unmute. Sushila. Indira ma'am, Indira Khadka.
Yes, sir.
Ma'am, you can please read phone number.
A plus collective noun of plus a.
A group of students.
A group of students.
A herd of
A herd of sheep. A gang of boys.
यस्तो ग्रुप भनेको कलेक्टिभ नाउन ए, विद्यार्थीहरूको समूह भन्दा ग्रुप भन्ने वर्डको युज हुन्छ नि, कलेक्टिभ नाउन। हर्ड भनेको बथान, हर्ड अफ सिप भेडाहरूको बथान, अ ग्याङ अफ बोइज केटाहरूको ग्याङ। नम्बर 5।
पर प्रतिको अर्थमा दर जनाउन ए एन को प्रयोग गरिन्छ। प्रति लिटर 80 रुपियाँ। A litre.
80 a liter.
About kerosene at Rs 80 a liter.
यसरी प्रति लिटर भन्दा अ लिटर, प्रति मिटर, प्रति केजी यस्तो भन्छ नि, यस्तोमा चाहिँ प्रतिको अर्थमा दर जनाउन यो गरिन्छ। नम्बर प्रति मिटर 500 रुपियाँ भन्दा
प्रति मिटर 500 रुपियाँ।
Rupees 500 a meter.
Rupees 500 a meter.
Next.
आलुहरू प्रति किलो 50 रुपियाँमा बेचिन्छ। Potatoes are sold at Rs 50 a kilo.
At rupees 50 a kilo.
Yes.
प्रति किलो, यसरी प्रति किलो भन्दाखेरि अको प्रयोग गरिँदो रहेछ हो। अर्को अयनको प्रयोग।
आश्चर्य व्यक्त गर्दा AN। What a beautiful girl, such a lovely place. How plus
How plus एडजेक्टिभसँग अयनको प्रयोग गरिन्छ। जस्तो
सँग एएन को प्रयोग गरिन्छ। What a beautiful girl, such an accident Such a nice place.
Such a nice place.
Yes.
How nice a book.
How nice a book. What a nice book.
यसरी हामीले आश्चर्य व्यक्त गर्दा पनि अ आउँदो रहेछ। सम एक्सप्रेसन्स, केही अभिव्यक्तिहरू, प्लिज you can.
अभिव्यक्तिहरूसँग एएन को प्रयोग गरिन्छ। मैले एउटा गल्ती गरेँ। I
committed.
Committed a mistake. Once upon a time.
एकपटकको समय हो भनेर केही कुरा भन्नु पर्यो भने अको प्रयोग गरिन्छ।
Twice a day.
दिनमा दुई पटक।
Tell a lie.
Don't tell a lie भन्छौँ नि हामी, झुटो नबोल भन्नु पर्यो कसैलाई भने don't tell a lie भन्न सक्छौँ।
Give me a hand.
मलाई सहयोग गर भनेको हो यो है, मलाई साथ भनेको। अर्को?
Once a day.
भनेको के होला?
Amazing moment.
Once a day भनेको दिनमा एकपटक।
दिनमा एकपटक।
वान्स अ डे, दिनमा एकपटक। अरू? An amazing moment.
Amazing moment.
अनौठो क्षण, एन अमेजिङ मोमेन्ट यस्तो हुन्छ। ल, thank you ma'am, thank you so much.
Okay, thank you, sir.
Ruby Limbu हजुर आउनुहोस्। रुबी म्याम, के छ यहाँ? You can read please.
Units of day, दिनको एकाइ अघि इन भएमा the, on भएमा अ एन र एट भएमा आर्टिकलको प्रयोग गरिँदैन।
के भनेको के होला ल? Can you give some examples? Unit of days भनेको कहाँदेखि सुरु हुन्छ?
युनिट्स।
डिएडब्लुएन, डोन, बिहानको मिरमिरे। त्यसपछि के हुन्छ?
मर्निङ।
मर्निङ। त्यसपछि नुन।
नुन।
आफ्टरनुन। त्यसपछि इभिनिङ भन्छौँ हामी, हो?
आफ्टरनुन। इभिनिङ।
त्यसपछि डस्क अथवा ट्विलाइट भन्ने गर्छौँ। त्यसपछि after that night.
Night.
Finally midnight.
Midnight.
Dawn, morning, noon, afternoon, evening, dusk, night, midnight गरेर हामीले यसरी युनिट्स अफ डेलाई आठ प्रकारमा विभाजन गर्न सक्छौँ। यिनीहरूको अगाडि यदि इन भएमा हामीले द गर्नुपर्छ है। पहिला हामीले पनि पढ्या हो नि त, होइन? यदि यहाँ इन छ भने अब यहाँ डिएडब्लुएन डोन भन्नु पर्यो भने के हुन्छ होला यहाँ?
In the dawn.
Don भन्नुपर्छ, इन the Don, बिहान। अथवा यहाँ के पनि हुनसक्छ? इन the morning पनि हुनसक्छ है। In the dawn, MR NING, morning, evening हुनसक्छ।
Morning.
त्यसै गरी यदि अन छ भने के हुन्छ? अन मर्निङको अगाडि के हुन्छ?
On a morning.
या बिहानमा, अन अ मर्निङ। यदि एट छ भने है, एट छ भने हामीले के गर्ने मर्निङको?
एट छ भने डाइरेक्ट एट मर्निङ।
एट मर्निङ भन्ने। We don't use any articles here. बिहानमा भन्नु पर्यो भने if there is in, यदि इन छ भने हामीले के गर्नु पर्यो? द लगाउनु पर्यो।
The.
On a morning.
राख्नु पर्यो। छ भने नो आर्टिकल्स।
नो आर्टिकल। यो हुन्छ, यही नै हो भन्नु। ल, for example you can see here. ल, you can read.
In plus the plus unit of the day, on plus a n plus unit of day, एटमा चाहिँ plus no article plus unit of day.
अब unit
done हजुर।
You can read.
Done मिरमिरे उज्यालो, मर्निङ बिहान, नुन मध्याह्न, आफ्टरनुन दिउँसो, इभिनिङ साँझ, डस्क ट्विलाइट साँझको झिसमिसे, नाइट राति, मिडनाइट मध्यरात।
यिनीहरू चाहिँ के भयो? युनिट्स अफ डे भयो। यिनीहरूको यिनको अगाडि यदि इन छ भने द हुन्छ।
Unit of day.
जस्तो फर इक्जाम्पल,
फर इक्जाम्पल, मिरमिरेमा बिउजियो। He awoke in the dawn.
In the dawn, the लाग्यो।
हजुर, द लाग्यो।
He awoke.
He awoke on dawn.
On a dawn.
यसमा चाहिँ अ लाग्यो, on dawn.
बिहानको मिरमिरे।
He awoke at dawn. यसमा चाहिँ no article.
यसरी डोन्टको अगाडि द पनि हुनसक्छ, अ पनि हुनसक्छ, नो आर्टिकल पनि हुनसक्छ, तर यो डिपेन्ड्स अन प्रिपोजिसन। इन छ भने the, on छ भने एएन, एट छ भने No article.
हजुर। No.
Next.
उनी साँझमा आइपुगिन्। She arrived in the evening. She arrived on an evening. She arrived at evening. त्यसमा चाहिँ no article.
No article. So हामीले इभिनिङ पनि त एउटा युनिट अफ डे हो, होइन र?
हजुर।
यदि इन छ भने the evening, on an evening, at no article. Next.
कुकुरहरू रातिमा भुक्छन्। Dogs barks at night. यसमा no article. Dogs bark on a night. On use भएको छ, अ भयो। Dogs barks in the night. In use, in preposition आएको भएर the night भयो, the article.
एटले नै निर्धारण है।
हजुर।
कुकुरहरू रातिमा भुक्छन् भन्ने वाक्यलाई हामीले तीन तरिकाले व्यक्त गर्न सक्छौँ। एउटा डग्स बार्क एट नाइट, अर्को dogs bark on a night, dogs bark in the night.
In the night.
व्यक्त गर्न सक्छौँ हामीले। ल, next number 9।
Means of transport, यातायातका साधन। अघि इन भएमा the, on भएमा अ, एन र बाई भएमा आर्टिकलको प्रयोग गरिँदैन।
यो भनेको कस्तो हो? ल, यो सामान्यतया मिन्स अफ ट्रान्सपोर्टमा हुन्छ, इन भएमा the, on भएमा अन र बाई भएमा आर्टिकलको प्रयोग गरिँदैन भन्ने छ नि। अब यस्तो हुँदैन, यसमा मिन्स अफ ट्रान्सपोर्टमा द पनि हुनसक्छ, अ पनि हुनसक्छ। यसमा जस्तो अन भएमा, जस्तो यदि हामीले आवत जावत गर्न सकिने छ भने यहाँ अन भएमा जुनसुकै प्रयोग है। मिन्स अफ ट्रान्सपोर्टमा हामी यसमा क्लियर हौँ। यो नियम अलिकति यहाँनिर मिलेको छैन। यसमा के हुन्छ खासमा, मिन्स अफ ट्रान्सपोर्टमा आवत जावत गर्न सकिनेछ भने के गर्ने? जस्तो
अन हुन्छ।
TRA TRA V TRA LED travel on हुन्छ।
Travel.
त्यसै गरेर डट डट बस छ भने यो खाली ठाउँमा हामीले के गर्नु पर्यो? On a bus, On the bus पनि हुनसक्छ।
On a bus. हजुर।
एउटा प्रयोग गर्नु पर्यो। He traveled on a bus भन्दा पनि हुन्छ, एउटा बसमा भनेर इनडेफिनिट सेन्समा। अन the bus तोकेर बसमा नै यात्रा गर्यो, उसले बसमा नै यात्रा गर्यो भन्दा हामी के भन्न सक्छौँ?
On the bus.
On the bus, बसमा नै यात्रा गर्यो भन्दा। सामान्य बसमा यात्रा गर्यो भन्दा हामीले he traveled on a bus भन्दा पनि हुन्छ, केही फरक पर्दैन। जे होस् आवत जावत गर्ने सकिने छ भने अ र द गर्नु पर्यो है। त्यसै गरी अरू bike छ होइन, बाइक छ भने he travel TRAVELLED travel dot dot bus छ भने, यदि अब यहाँ bike छ भने हामीले कुनै आर्टिकल युज गर्दैनौँ यहाँ।
He traveled in a by Article.
He traveled by bus भन्ने हो। He traveled on a bus, on the bus भन्दा पनि हुन्छ। यदि आवत जावत गर्न सकिने यातायातको साधन बस मात्रै होइन, अरू के के हुनसक्छ? बस मात्रै होइन, TRAIN train हुनसक्छ, अरू के हुनसक्छ?
Train,
सिप हुनसक्छ, AROPLANE aeroplane हुनसक्छ, AROPLANE aeroplane हुनसक्छ। He travel on a bus, on the bus, train, ship, aeroplane, अर्थात् यिनीहरूमध्ये कुनै पनि एउटा हुन सक्छ। बस नै हुनुपर्छ भन्ने पनि छैन। बस त आवत जावत गर्न सकिने भयो। यदि बाइक छ भने he travel by bus. अब आवत जावत गर्न सकिन्न, उसले ट्याक्सीमा यात्रा गर्यो भन्दा के भन्ने? He traveled on भन्ने हो त?
In a taxi.
Travel in हुन्छ र यहाँ पनि अ ट्याक्सी पनि हुनसक्छ, the taxi पनि हुनसक्छ।
पनि हुन्छ।
ट्याक्सीमा त आवत जावत गर्न सकिन्न नि भित्र है। यस्तो अवस्थामा हामीले के गर्ने? अ ट्याक्सी पनि भन्न सकिन्छ, the taxi पनि भन्न सकिन्छ, तर अगाडि के गर्नु पर्यो? ट्याक्सीको अगाडि प्रयोग गर्नु पर्यो है।
The चाहिँ तोकेर भनेको भन्नुभयो है।
द चाहिँ तोकेरै जनाउने। ट्याक्सी जो आवत जावत गर्न नसकिने छ भने अ र दमा जुन प्रयोग गर्दा पनि हुन्छ। मात्र हामीले फरक के हो भन्दा मिन्स अफ ट्रान्सपोर्टमा यातायात, कुनै पनि यातायातको साधन जुनभित्र आवतजावत गर्न यदि सकिँदैन भने हामीले के गर्ने? सिधै बाई लगाउने, बाई ट्याक्सी है, बाई ट्याक्सी। आवतजावत गर्न सकिने होस् नहोस्, यदि मिन्स अफ ट्रान्सपोर्ट यातायातको साधन अघि बाई लाग्छ भने आर्टिकल लाग्दैन, ठिक छ। त्यसै गरेर आवतजावत गर्न सकिने छ भने के छ? आवतजावत गर्न सकिनेमा के हुन्छ? अन लाग्छ नि त प्रिपोजिसन। अन लागेमा अ अथवा द प्रयोग गर्दा हुन्छ। त्यसरी इन लागेमा पनि अ अथवा द जुनसुकै प्रयोग गर्न सकिन्छ। अ र द जुन प्रयोग गर्दा पनि हुन्छ।
अले चाहिँ एउटा जनायो, दले चाहिँ तोकेर जनायो भन्नुभयो है।
जस्तो he travel on a bus भनेको एउटा भन्दा पनि सामान्य अर्थमा ऊ बसमा आइपुग्यो, के अरे बसमा यात्रा गर्यो भन्दा अ बस भन्ने, बसमा नै यात्रा गर्यो भन्ने सेन्समा चाहिँ अन the bus भन्ने हो, मिन्स अफ ट्रान्सपोर्ट। त्यसै गरी मिन्स अफ ट्रान्सपोर्टमा अर्को के हुन्छ? तिनवटा कुराहरू हामीले सम्झिनु पर्यो। कुन कुन कुराहरू? विशेष गरेर हर्समा, घोडामा यात्रा गर्दा है, त्यसै गरी बाइकमा यात्रा गर्दा वा पैदल यात्रा गर्दा, यस्तो अवस्थामा यो तिनवटा हर्स, बाइक, फुट अथवा अरू पनि दुई पाङ्ग्रे हुनसक्छ। यस्तोमा चाहिँ हामीले के गर्नु पर्यो? अन नै लाग्छ। बाई सामान्यतया प्रयोग गरिँदैन, बाई हर्स हुँदैन। जस्तो he travelled on horse, he TRAVELLED travelled गरिन्छ। Then अब हामीले अन गर्ने हो। He travel
He travel on a horse.
on a भयो, on a SORSE horse, on a horse, on a bike.
On a bike.
फुटमा चाहिँ अन लाग्दैन, के अरे अ लाग्दैन, अन फुट मात्रै हुन्छ। He travelled on foot, होइन? त्यसरी he travelled on a horse अथवा अन the horse एउटै कुरा हो। अ होस् द होस् मतलब हुँदैन, तर अन लगाउनु पर्यो। बाइकमा पनि त्यही भयो हो। के हुन्छ बाइकमा पनि? He TRAVLLED travel on a bike, होइन र?
On a bike, on a bike.
He travel TRAVELLED travel. अरू के भन्न सकियो? On foot, on FOOT On foot भयो।
Foot.
He travel अन लाग्यो, फुटमा पनि अन लाग्यो, त्यहाँ बाई फुट हुँदैन है।
फुटमा चाहिँ अन लाग्यो।
त्यहाँ अ एन the लागोस् नलागोस् मतलब हुँदैन।
त्यसमा चाहिँ फुटमा चाहिँ no articles.
No articles, articles on foot, फुटमा चाहिँ आर्टिकल हुँदैन, बाँकीमा अ the हुन सक्छ अथवा नो आर्टिकल, नो आर्टिकल प्रायः हुँदैन। He travel on the horse, on a horse, on horse मात्रै पनि भन्न सकियो, त्यस्तो मिस्टेक मानिँदैन। यस एनिवे बाइक यिनीहरूमा अन लगाउनु पर्यो, अरूमा फुटमा पनि अन भयो। यो कुरा हामीले बुझ्नु पर्यो यहाँनिर, होइन र? ल यहाँ के हुन्छ होला? ल प्लिज, बस, एरोप्लेन, ट्रेन र सिप, यहाँ किन यसलाई छुट्टै राखियो?
ट्रेन, सिपमा उहाँले बसमा यात्रा गर्नुभयो। He travel on a bus. अनि he travel by bus.
He traveled by aeroplane, article. He arrived on an aeroplane. On छ भने हामीले an
On a train.
On
He travel in a train.
उहाँले
He travel ship.
Okay, aeroplane. हामी हवाईजहाजमा आइपुग्नु, सरी उहाँ हवाईजहाजमा आइपुग्नु भयो, के हुन्छ? He arrived by.
He traveled by aeroplane.
Next, he arrived on.
He arrived on train.
On an aeroplane. He arrived in.
On in the taxi. In a taxi.
In a car, in the car.
हुन्छ।
Car, a taxi, in a helicopter.
बाईमा चाहिँ लाग्दैन। बाईमा चाहिँ लाग्दैन। ल, thank you ma'am, thank you so much.
Thank you, sir.
ल Varsha ma'am, Varsha, thank you ma'am. Varsha ma'am, Varsha हजुरले अनम्युट गर्नुहोस् है। ल।
ओके सर, मेरो त मोबाइलै डिस्प्ले जान्ला।
गाह्रो छ। ल, के भनेको छ ल दको प्रयोग?
के भयो, झिर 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 भयो। दको प्रयोग कुनै कुनै नाउनलाई दोस्रो पटक प्रयोग गर्दा दको प्रयोग गरिन्छ।
त्यो भनेको के होला? कुनै नाउनलाई दोस्रो पटक प्रयोग गर्दा दको प्रयोग गर्ने कस्तो हो म्याम यो भनेको?
कुनै नाउनलाई
दोस्रो पटक भनेको कस्तो हो?
कस्तो? खै सर, म त अघि भर्खर आएको।
त्यहाँ एउटा जहिले आयो भने भन्नुहोस् न। दोस्रो पटक भनेको कस्तो भने त्यही नाउन दोस्रो पटक आउनु पर्यो।
त्यही नाउन दोस्रो पटक आउनु पर्यो।
जस्तो त्यहाँ एउटा केटो छ, केटो मोटो छ भन्नुहोस् ल। त्यहाँ केटो मोटो छ भन्नुहोस् ल।
एउटा There is
भन्नुहोस् ल, THERE
There is fat boy.
There is a boy. ल, अब फेरि बोय दोहोरियो नि त।
A there is a boy, boy is fat.
के भन्ने यहाँ? बोय is fat भन्ने कि the boy is fat भन्ने?
There is a boy, the boy is fat.
There is a boy, the boy is fat. यसरी कुनै नाउनलाई दोस्रो पटक प्रयोग गर्दा दको प्रयोग गर्ने। त्यो काउन्टेबल अनकाउन्टेबल मतलब हुन्न। मैले पानी पिएँ, पानी चिसो थियो भन्नुहोस् ल। मैले पानी I drank.
I drank water.
Dot water
Water
was
was cold.
Cold. Water was cold. के हुन्छ होला?
The water.
I drank water, the water was
The water was cold.
हो, यही भनेको कुनै नाउनलाई दोस्रो पटक प्रयोग गर्दा दको प्रयोग गरिन्छ भने यही हो। त्यहाँ एउटा गाई छ, गाई कालो छ भन्नुहोस् ल।
There is a cow.
There is a cow. ल ल।
The cow black.
दोस्रो पटक प्रयोग गर्दा the cow is black.
The cow is black.
अब a cow is black भन्नु हुँदैन।
The cow is
आएन र? आयो नि म्याम, होइन?
आयो सर।
कुनै नाउन दोहोरिँदाखेरि, तर फेरि प्रपर नाउन हुन्न नि। जस्तै ऊ राम हो, राम यहाँ आइरहेको छ भन्नुहोस् ल।
He is He is Ram.
Ram. के भन्ने? राम भन्ने?
He is Ram.
Dot dot Ram.
He is Ram.
Ram.
Ram come here.
Ram is here.
Ram is Ram is coming here.
यानि कि the Ram is coming here. यहाँ द लाग्दैन, यहाँ द लाग्छ।
He is Ram.
Ram.
No article.
Ram is coming here. So proper noun अगाडि आर्टिकलको प्रयोग हुँदैन, ठिक छ? अरूमा हुन्छ, जस्तो राम नभएर अरू छ भने, जस्तो he is a boy, ऊ एउटा केटो हो। He is a
He is a boy. The boy
The boy
is fat.
The boy is fat हो। The boy is honest. He is a boy. The boy
He is a boy. The boy is woman.
is The boy is honest.
Honest.
Boy दोहोरियो नि त, त्यसरी द लाग्यो, ठिक छ? ल, यो पनि हामीले बुझ्यौँ। ल, अब हामी अन्तिम अन्तिममा छौँ। There is a cow, the cow is black. ल, अर्को के भनेको छ? नम्बर 2।
नाउन डिफरेन्ट हुँदा वा नाउनलाई तोकेर जनाउँदा दको प्रयोग गरिन्छ।
यो भनेको के होला?
नाउन डिफरेन्ट हुँदा वा नाउनलाई तोकेर जनाउँदा दको प्रयोग गरिन्छ।
For example, I drink water.
I drink water.
Water के भयो? Indefinite.
Water indefinite.
Indefinite भयो। त्यो डेफिनेट हुनु पर्यो द हुनुको लागि। अर्को?
I drink the water. I drink the water which is cold.
के होला? द भयो।
द भयो योमा।
वाटरको अगाडि केही पनि भएन, यहाँ द लाग्यो, किन?
त्यहाँ I drink Water मात्रै छ, यहाँ which is cold आयो।
Which is cold. ल, अर्को के छ ल? अर्को पढ्नुहोस्, I don't drink वाला।
I don't drink cold drinks. I drink the water.
Water. म पानी नै पिउँछु, म चिसो पिउँदिनँ। I don't Cold waters.
पानी पिउँछु।
I don't drink cold drinks. I drink the water. Special सेन्समा दको प्रयोग गरियो।
Special sense.
अरू वाटरको अगाडि the water in that glass is
The water in that glass is hot.
A N the के हुन्छ ल? हजुरले भन्नुहोस् है म्याम। जस्तो she DRINKS drinks water, के हुन्छ यहाँ? A N the, she drink.
She drinks water. She drinks a water.
A water वाला हुँदैन, आर्टिकल नै हुँदैन।
She drinks an water. A अच्छा।
She drinks cold water, यहाँ के होला?
She drinks a cold water.
कहाँ वाटरलाई काउन्ट गर्न सकिन्छ त? काउन्टेबल सिङ्गुलर हुनु पर्यो। यहाँ पनि आर्टिकल हुँदैन।
A she drinks.
कहाँ वाटर अगाडि अ लाग्छ भने water count countable
She drinks cold water.
Countable singular noun हुनु पर्यो। सी ड्रिङ्क्स वाटर मात्र भन्ने हो, she drinks cold water.
Cold water.
कि त डेफिनेट हुनु पर्यो। The water in that glass is fresh, ताजा छ। ल, अब चाहिँ द लाग्छ।
The water in that glass is
Water in that glass is ल, thank you ma'am, thank you so much. यसरी वाटरको अगाडि पनि हामीले अ लगाउनु हुँदैन है। ल वर्षा म्याम, हजुरले ख्याल गर्नु होला। जस्तो I drink a water भन्नु भनेको लगभग आर्टिकलमा हामी एकदमै अलिकति आर्टिकलमा कमजोरै भएको अर्थ लाग्छ। त्यस कारणले हामीले सी ड्रिङ्क्स अ वाटर नभन्नु होला कहिले पनि। सी ड्रिङ्क्स अ मिल्क भन्नु हुँदैन, अनकाउन्टेबल हो वाटर, गर्न नसकिने नाउन। The water in that glass is fresh. ल, thank you ma'am, thank you so much. अब यहाँनिर हामीले के बुझ्नु पर्यो त? यो भयो।
सर, यदि यसमा यदि अनकाउन्टेबल भयो भने हामीले त्यो नर्मल लगाउँ, नर्मल भन्ने। यदि काउन्टेबल भयो भने हामीले के भन्ने?
कस्तोमा? नर्मलमा?
अनि अघि जुन जस्तै नर्मल त अब पढाउनु हो नि त, I drink water indefinite भनेर, अनि त्यसमा चाहिँ हामीले त अब नर्मल अब she drinks water, अब हामीले त्यसमा केही लाउने होइन, त्यत्तिकै छोडिदिने हो नर्मल जस्तोको जस्तै। अनि अब जस्तै कि अब हामीले काउन्टेबलमा के लाउने हो, अनकाउन्टेबलमा त हामीले त केही लाउने होला, ए लाग्दैन भन्नुभयो होइन र? बुझेन मैले अलि।
सर, हजुर क्वेसन?
ए, जुन यो पढाउनु भयो नि, खै प्रिभियस वाला निकाल्नु। कहाँ गयो?
कति नम्बर? सब ट्रान्सपोर्ट हो।
अहिले भर्खर पढाउनु भयो, त्यो म्यामले पढ्नुभयो, सी ड्रिङ्क्स मिल्क हो, मिल्क सायद अहिले भर्खर।
यो?
यो होइन सायद, अहिले भर्खर गर्नुभएको थियो सर, सी ड्रिङ्क्स वाटर, अनि त्यसमा केही लाग्दैन भन्नुभएको थियो, गल्ती हुन्छ भन्नुभएको थियो अहिले भर्खर।
I drink water.
यही होला ए।
I drink a water भन्नुभएको थियो नि त म्यामले त।
I drink a water हुन्छ र हुन्न नि?
अनि सर, जस्तै कि यसमा I drink, यदि I drinks water त अब वाटरहरू त हुन्न होला सर, होइन र?
I drink water भन्यो भने त यहाँ अ भन्नुभयो म्यामले त, अथवा I drink cold water अगाडि पनि अ लगाइदिनु भयो। I drink cold water. पानीलाई के एउटा दुईटा भनेर गर्न सकिन्छ र? सकिन्न नि।
सकिन्न, त्यो अनकाउन्टेबल हो।
अनकाउन्टेबल हो। त्यस्तो भने त सिधै क्रस भइहाल्यो, अ प्रयोग नगर्ने। I drink a cold water हुँदैन।
यदि यो काउन्टेबल भयो भने के लाउने सर?
कुन काउन्टेबल मतलब?
नै जस्तै कि अब लाइक इक्जाम्पल फोन्स, जस्तै मोबाइलहरू, अब मोबाइल भयो, अब दुईटा मोबाइल, तिनवटा मोबाइल यदि टोकेरै भनेछ भने हामीले त्यसमा के लाउने? The लाउने सर?
तोकेर भने कस्तो हो? तोकेर हुनलाई त अरू वर्ड आउनु पर्यो। जस्तो I have a mobile, I have mobile भन्यो भने यो तोकेर, अन्त्यमा एक्लै आयो भने त I have a mobile भन्ने हो।
mobile ओके।
तोकेर जनाउने भनेर कस्तो अरू वर्ड आउनु पर्यो। जस्तो dot mobile which I have bought is new, यस्तो भन्ने हो। यस्तो अवस्थामा the लाग्छ।
The लाग्छ, ओके।
तोकेर जनाउनु पर्यो। The mobile which I have bought is new, मैले किनेको मोबाइल नयाँ छ, यस्तो हुन्छ।
अलि फर्स्ट टाइम हो, त्यसैले अलि अप्ठ्यारो लागिरहेको थियो।
यसरी प्लुरल नाउनको रूपमा प्रयोग गरिएको एडजेक्टिभ अघि दको प्रयोग गरिन्छ। त्यो भने कस्तो हो? के हो यो प्लुरल नाउनको रूपमा प्रयोग गरिएको एडजेक्टिभ अघि दको प्रयोग गरिन्छ?
प्लुरल भनेको अब जस्तै कि बुक्स लाइक धेरै भन्नाले।
बुक्स का एडजेक्टिभ?
प्लुरल सब्जेक्ट।
बुक्स का प्लुरल नाउन।
सब्जेक्ट रूपमा प्रयोग गरेको एडजेक्टिभ अघि द को प्रयोग गरिन्छ।
जस्तो हेर्नुहोस् है, अब एडजेक्टिभ के हुन सक्छ? प्लुरल नाउन हुन सक्छ। जब एडजेक्टिभलाई नाउनको सेन्टेन्सको अन्त्यमा प्रयोग गरिन्छ, यो एडजेक्टिभमै रहन्छ। जस्तो she is old, अघि दिएको थियो नि हामीले उदाहरण।
She is ए।
Dot old lady, अरू dot dot old are
weak.
ल, विक नै भनौँ। ल, अब के हुन्छ ल please? She is old, old अघि त हुँदैन।
She is यसमा हुन्न।
ओल्ड लेडी हुँदाखेरि यहाँ के हुन्छ? एन हुन सक्छ।
एन लाग्छ, यो एन हुन सक्छ।
अब तल के हुन्छ त?
अब तल चाहिँ the old are weak.
The old are weak. किन दि लाग्यो? प्लुरल नाउनको रूपमा प्रयोग गरिएको एडजेक्टिभ हो ओल्ड भनेको है।
ओके।
यो प्लुरल नाउन नै भयो। The old are weak भनेको खासमा त ओल्ड भन्ने वर्ड एडजेक्टिभ हो। ओल्ड लेडी हुँदा यो नाउन फ्रेज भयो, तर सुरुमा the old are weak भन्दा यो ओल्ड चाहिँ के भयो?
Plural subject.
Adjective भयो, के अरे, प्लुरल सब्जेक्ट भयो। अरू ल, राम मोटो छ भन्नुहोस् ल।
Ram is fat.
Fat, article लाग्छ त्यहाँ?
लाग्दैन sir.
Ram is fat, Ram मोटो छ। अब आर्टिकल कस्तोमा लाग्छ? अब अएन, अ र the लाग्छ नि त, यहाँ त एन त हुँदैन।
ए।
कसरी भनौँ? Ram is fat, Ram एउटा, राम मोटो छ। अब अ कस्तो अवस्थामा? Ram is
Ram is a fat boy.
Fat boy भन्यो भने अ लाग्यो। र यही फ्याट कहिलेकाहीँ के हुन सक्छ? समग्र सबै मान्छेहरूलाई, सबै मोटेहरू भन्छ नि, मोटेहरू हो।
ओके।
मान्छेहरूलाई भन्नु पर्यो भने यस्तो अवस्थामा फ्याट प्लुरल नाउन हुन्छ र हामीले यहाँ द लगाउनु पर्छ भन्नु। जब फ्याट सेन्टेन्सको सुरुमा आउँछ, त्यसको अगाडि द लागिहाल्छ। जब कुनै पनि एडजेक्टिभ, फ्याट मात्र होइन, अरू एडजेक्टिभ पनि, जस्तो Ram is bad, Ram is a bad boy, The bad boys are यस्तो हुन्छ है। त्यसैले हामीले the fat are LAZY lazy भन्यो भने यो के हुन्छ? The fat are lazy भन्यो भने यो फ्याट अब एडजेक्टिभ रहँदैन, यो प्लुरल नाउनको रूपमा प्रयोग गरिएको एडजेक्टिभ हुन्छ, यसको अगाडि दको प्रयोग गर्नुपर्छ। ल हामी अब अन्तिम अन्तिममा अलि निद्रा पनि लाग्यो होला धेरै साथीहरूलाई। Sujan Gurung, please you can unmute sir. Okay, name कतिपय चेन्ज पनि भएको हो कि? सुमन सर, सुमन लामा।
हजुर सर,
सर।
हल्ला छ सर मेरो।
हजुर, हस् हस्, ठिक छ सर, ठिक छ। ओके, को हुनुहुन्छ ल खालि आउनुहोस्। Sushila ma'am, Sunil Tamang.
Yes sir.
ल ल ओके सर, ल हजुरले भन्न सक्नुहुन्छ। हामी यसलाई लास्ट गरौँ। यो भनेको बुझ्नुभयो सर, प्लुरल नाउनको रूपमा प्रयोग गरिएको एडजेक्टिभ अघि दको प्रयोग गरिन्छ भन्ने त बुझ्नुभयो नि। त्यो एडजेक्टिभलाई सेन्टेन्सको सुरुमा लिने,
हजुर,
पछि त्यसको अगाडि द थपिदियो भने प्लुरल भइहाल्छ। कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर। जस्तो यहाँ हेर्नुहोस् त, यहाँ के इक्जाम्पल छ, यहाँ के होला? Ram is old, Ram is dot dot old man, के हुन्छ होला?
Ram is old, Ram is a old man.
होला र त्यहाँ त ओएलडी ओल्डको
N N N, sorry sir.
भयो। नेक्स्ट अर्को सर, बुढापाकाहरू कमजोर हुन्छन् कसरी भन्ने?
The old are weak.
The old are weak, किनभने यसले समग्र बुढापाकालाई जनायो। The old are weak होइन र?
हजुर।
ओल्ड are,
त्यो हामीले त्यो डी भनेर भन्नुपर्छ सर, त्यसमा द भन्दा चाहिँ मिल्दैन?
त्यहाँ ओल्डको ओ भवल छ त सर, त्यस्तो भवल लेटर आउने बित्तिकै त्यो दी भइहाल्छ।
आउँदाखेरि हजुर हजुर।
भवल लेटरबाट सुरु भएको वर्ड अघि टिएचई लाग्यो भने त्यसको उच्चारण दी हुन्छ। So the old are weak. Next, घाइतेहरू के हुन्छ होला sir?
The wounded are
The wounded are crying. यहाँ के हुन्छ होला? Is wounded.
Is wounded.
लाग्दैन, एडजेक्टिभ भयो नि त, होइन र? He is wounded person. He is
a wounded person.
He is a wounded person. गरिबहरू दयालु हुन्छन्।
The poor are kind.
हो, यही हो। अब यहाँनिर प्लुरल नाउनको रूपमा प्रयोग गरिएको एडजेक्टिभ भनेको गरिब भन्ने शब्द विशेषण हो। कस्तो गरिब। धनी भन्ने शब्द पनि विशेषण, कस्तो धनी। तर कहिलेकाहीँ हामीले गरिबबाट गरिबहरू, धनीबाट धनीहरू भन्यो भने त्यो प्लुरल नाउन भइहाल्छ है। नेपाली व्याकरण अनुसार पनि प्लुरल हुन्छ, इङ्ग्लिसमा पनि प्लुरल हुन्छ। त्यो गरिबहरू यहाँ नेपालीमा चाहिँ हरू लाग्छ, तर इङ्ग्लिसमा त्यो हरूको सट्टामा के लाग्छ? अगाडि त लाग्छ है। The poor are kind भयो। गरिबहरू भन्दा PORS भन्ने होइन, तर के गरिदिने हामीले? पोरको अगाडि द लगाइदिने। The poor are kind यो भन्न खोज्यो। अर्को के भनेको छ? ल सर, you can read.
दृष्टिविहीनहरूले देख्न सक्दैनन्।
देख्न सक्दैनन्, के हुन्छ होला? The
blind cannot see.
या त्यो ब्लाइन्ड भनेको एडजेक्टिभ हो, तर सेन्टेन्सको सुरुमा आयो भने यो के भइहाल्छ? प्लुरल नाउन। तर प्लुरल नाउन बनाउनलाई द थप्नुपर्छ। ऊ दृष्टिविहीन छ।
He is blind.
Blind. अर्को, उहाँ एउटा दृष्टिविहीन व्यक्ति हो।
He is a blind person.
त्यसै गरेर the blind person who comes here is my friend.
The blind person who comes here is my friend.
किन the blind person भयो? किन द लाग्यो?
Who comes here भएको भए है त।
हजुर।
ल, यसलाई थप दको प्रयोग हामी भोलि यसलाई डिटेलमा पढौँला। आज चाहिँ हामी केही होमवर्क छ सायद। होमवर्कमा हाम्रो के छ? What's there homework? ल, सुनिल तामाङ सर, लक्ष्मी अधिकारी, त्यसै गरी विष्णु राणाभाट, कविता कुलाल, महावीर, सरी, कुन हाम्रै ग्रुप होइन र हो? Kavita ma'am, are you here? Okay, please. ल, यसमै छलफल गरौँ हामी। ल, first sentence, what is the first one? यो एउटा सजिलो काम हो। के भन्ने यसलाई? ल, यो एउटा सजिलो काम होलाई के भन्न सक्छौँ हामीले?
It is an easy task.
It is an easy task. यो एउटा सजिलो काम हो भन्दा it is an easy task. ठिक छ। यो एउटा पोसाक हो।
It is a uniform.
या, यो एउटा पोसाक हो। It is a uniform. यो एउटा पोसाक हो। हरिणहरू चरिरहेका छन्।
The deer are grazing.
The deer are grazing. यहाँ पनि हामीले दको प्रयोग गर्नु पर्यो। The deer are grazing. हरिणहरू चरिरहेका छन्। तिमी एक घन्टा ढिलो आयौ।
You came an hour late.
You came an hour late. तिमी एक घन्टा ढिलो आयौ। राहुलले एउटा छाता किन्यो।
Rahul lost an umbrella.
Rahul bought an, हरायो रहेछ। Rahul lost an umbrella. ठिक छ। ल, तिमी त्यही मानिस हौ जसले यो गर्न सक्छौ। तिमी त्यही गर्न सक्छौ।
You are the man Can
You are the man who can do this. You are the man who can do it भन्नुपर्छ है त।
हजुर।
You are the man who can do it. जसले यो गर्न सक्छौ। म इन्जिन मर्मत गर्ने व्यक्ति हो।
He is an engine mender.
Is an, an हुने भयो हो। मेन्डर भनेको नाउन भयो नि, मर्मत गर्ने व्यक्ति भनेको नाउन भयो। हामीले अन्डा खायौँ तर अन्डा खराब थियो।
We eat.
We ate an egg, but egg is was bad.
Egg was bad.
We ate egg हुन्छ यहाँ, एन एग हुँदैन। We ate egg but egg was bad. But the egg was bad. त्यही अन्डा हो नि ब्याड भएको, होइन र?
यसमा लाग्दैन सर, एन लाग्दैन।
एन लाग्दैन। एग त पकाइसकेपछि अनकाउन्टेबल भइहाल्छ, तर दोहोरिँदाखेरि द लाग्छ। We ate egg but the egg was bad भन्नुपर्छ। ऊ परिवारको उपयोगी सदस्य हो।
He is a useful member.
He is a useful member of the family. He is a useful भन्दा हुन्छ। He is a useful member of the family. के तिम्रो बुवाले एकतर्फी टिकट किन्नुभयो?
Did your father buy a one way ticket?
Did your father buy
One way ticket. A one way ticket.
A one किन अ भयो?
यो वा र you आयो भने अ हुन्छ।
ल, यसको एन्सर के होला? What is our national film? What is our national flower?
Our national flower is
Our N I O N A L, national, F L O W E R, flower.
Flower is
What? R H O D O D E N D R O N भन्नु पर्यो होइन र? Rhododendron. Which province do you belong to? Yeah, rhododendron. R H O rho D O do D N den D R O N dron. Which province do you belong to?
I belong to Gandaki province.
P R O V I N C province. How many local levels are there in our country?
There are 753 local live in Our country.
Good. There are 753 local LEVLS levels in our COUNTRY country. Who is the president of our country?
Ramchandra Paudel is the president of our country.
हाम्रो देशको प्रधानमन्त्री को हुनुहुन्छ भन्दा हामी के भन्न सक्छौँ? रामचन्द्र
Prime Minister
Paudel, P U D L, Paudel is the president, P R E S I D E N T, president of our country. Where was Buddha born?
Buddha was born in Lumbini.
He was born in Lumbini, right? Okay. He was, H E, he was born in Lumbini. ल, thank you sir, thank you. ल, नेक्स्ट, ल अरू, ल बाँकी जसले भन्नु। ल सुरेश sir, your turn. What is highest peak in the world? यसको आन्सर भन्नुहोस्। अर्को, which country lies in the north of Nepal? यसको भन्नुहोस्। What is the biggest peak in the world? वाटको ठाउँमा हामीले के लेख्ने ल सुरेश? Mount Yes, ल Vishnu ma'am, good.
Mount Everest.
Mount Everest is
Is the highest peak in the world, sir.
Yes, E S T, highest peak
In the world.
W R L D, world. Which country lies in the north of Nepal?
China lies in the north of the Nepal.
China country भन्नु पर्दैन, China lies.
China lie in the north of Nepal.
Thank you ma'am, thank you so much. ल, आजलाई हामी यति गरौँ। भोलि हामी डेफिनेट आर्टिकल्सको विषयमा we will discuss more. Thank you, have a nice time.
Thank you sir हजुरलाई।